आजकल बाहिर निस्किने बित्तिकै असिन पसिन भइन्छ, होइन त? घाम यति चर्को हुँदैछ कि दिनभरिको काम सम्झिएरै थकाइ लाग्न थालिसक्यो। तर यो अत्यधिक गर्मीले हामीलाई सामान्य थकान मात्र गराउँदैन है, यसले गम्भीर स्वास्थ्य जोखिमहरू नै निम्त्याउन सक्छ। त्यसैले यो बढ्दो तापक्रमको सामना कसरी गर्ने र आफूलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा आज हामी यो विस्तृत विश्लेषण गर्दैछौँ।
अनि यहीँनिर एउटा ठूलो प्रश्न उब्जिन्छ, यस्तो अत्यधिक गर्मीबाट कसरी बस्ने त? यो अत्यन्तै गम्भीर चुनौती हो, किनकि गर्मीलाई बेवास्ता गर्दा ज्यानै जोखिममा पर्न सक्छ। यसलाई केवल मौसमको सामान्य परिवर्तन मात्रै मानेर हेलचेक्राइ गर्न बिल्कुलै मिल्दैन।
ल त, ढिला नगरी सुरु गरौँ। आज हामी मुख्यतया यी कुराहरूमा केन्द्रित हुनेछौँ। अत्यधिक गर्मी र यसका जोखिम, गर्मीमा खानपान, घामबाट बचाव, हिट स्ट्रोकका लक्षण र अन्त्यमा बालबालिका तथा वृद्धवृद्धाको विशेष हेरचाह। पहिलो कुरा गरौँ हाम्रो आन्तरिक हेरचाह, अर्थात् खानपान र पानीको। पसिना मार्फत खेर गइरहेको पानीको भरपाई गर्न हामीले शरीरभित्र के पठाउँछौँ भन्ने कुराले एकदमै ठूलो अर्थ राख्छ।
अब यहाँ हेर्नुहोस् त, एकातिर फाइदाजनक कुराहरू छन् भने अर्कोतिर बेफाइदा गर्ने। चिसो सफ्ट ड्रिङ्क्स वा पिरो तारेको खानेकुरा खाँदा मजा त आउँछ, तर पचाउन शरीरले यति धेरै मेहनत गर्नुपर्छ कि भित्री तापक्रम झनै बढ्छ। त्यसैले पर्याप्त सादा पानी, ताजा जुस र हल्का खानेकुरा नै यो मौसमका लागि बेस्ट हुन्।
अनि रोचक कुरा के छ भने पानी मात्रै पिउनुपर्छ भन्ने छैन। एउटा तरबुजा वा काँक्रोमा 90% भन्दा बढी पानी हुन्छ भन्दा तपाईहरूलाई अचम्म लाग्न सक्छ। यी फलफूल र हरिया सागसब्जी त शरीरको पानी सन्तुलनमा राख्न प्रकृतिका वरदान नै हुन्।
एउटा कुरा याद राख्नुहोस् है, प्यास लाग्नु भनेकै शरीरमा पानी कम भइसक्यो भन्ने अलार्म हो। त्यसैले त्यो अलार्म बज्नु अघि नै दिनभरि थोरै थोरै गरेर पानी पिउने बानी बसाल्नु एकदम जरुरी छ। बाहिर जाँदा पानीको बोतल सधैँ साथमै बोकौँ। अझ नरिवल पानी वा कागती पानीले त शरीरलाई इन्स्टेन्ट एनर्जी दिन्छन्।
आन्तरिक रूपमा बलियो भएपछि अब लागौँ बाह्य हेरचाह, अर्थात् घामबाट कसरी बच्ने भन्नेतर्फ। यो समय चाहिँ एकदमै ध्यान दिनुहोला। दिउँसो 11 बजेदेखि 4 बजेसम्म। यो बेला सूर्यको युभी रेज यति कडा हुन्छ कि सकेसम्म बाहिर ननिस्केकै राम्रो। यो समयमा घाममा हिँड्नु स्वास्थ्यका लागि सबैभन्दा खतरनाक हुन सक्छ।
बाहिर निस्किनै परे पनि आफैले एउटा सुरक्षा कवच तयार गर्न सकिन्छ। छाता र टोपी त हाम्रा सबैभन्दा मिल्ने साथी नै भइहाले। अनि लुगा छान्दा पनि घाम सोस्ने गाढा होइन, हल्का र फुस्रो रङका कपडा रोजौँ। छायामा बस्ने यस्ता साना साना बानीले पनि शरीरलाई चिसो राख्न म्याजिक जस्तै काम गर्छन्।
गर्मीमा छिटो थकाइ लाग्छ नि, त्यो स्वाभाविक हो, किनकि शरीरलाई चिसो राख्न भित्री अङ्गहरूले दोब्बर काम गरिरहेका हुन्छन्। त्यसैले पर्याप्त आराम र गहिरो निद्रा अनिवार्य छ। तर एसी वा पंखा चलाएर शरीरलाई एकदमै चिसो चाहिँ नबनाऊ है, हावा खेल्ने कोठा नै उत्तम हुन्छ।
शारीरिक रूपमा सक्रिय रहनु राम्रो हो, तर कडा घाममा भारी व्यायाम गर्नु भनेको शरीरलाई जबरजस्ती थकाउनु र कमजोर बनाउनु हो। बरु बिहान वा साँझको शीतल समयमा हल्का योग, स्ट्रेचिङ वा हिन्डुल गर्नु धेरै गुणा फाइदाजनक हुन्छ।
अब भने एकदमै गम्भीर विषयमा कुरा गरौँ, हिट स्ट्रोकका लक्षण र रोकथाम। सबैभन्दा महत्त्वपूर्ण कुरा, हिट स्ट्रोक अर्थात् लू लाग्नु भनेको सामान्य थकान बिल्कुलै होइन। यो त अत्यधिक गर्मीका कारण उत्पन्न हुने, ज्यानै जान सक्ने एउटा मेडिकल इमर्जेन्सी हो। शरीरले आफ्नो तापक्रम आफै मिलाउन नसकेपछि यो अवस्था आउँछ। एकदमै कडा टाउको दुख्नु, चक्कर लाग्नु, शरीर असामान्य रूपमा तातो हुने तर पसिना नआउनु र बेहोस होला जस्तो हुनु, यस्ता सङ्केत देखियो भने खतराको घन्टी बज्यो भनेर बुझ्नुपर्छ। यस्तो बेला के गर्ने त? एकदम सिम्पल तर जीवन बचाउने कदमहरू छन्। पहिलो, तुरुन्तै चिसो र छाया भएको ठाउँमा सर्ने वा सार्ने। दोस्रो, बिस्तारै पानी पिउन दिने र तेस्रो, अवस्था अलिकति पनि गम्भीर देखिएमा बिना ढिलाइ सिधै अस्पताल गइहाल्ने। यहाँ पर्खिने वा ढिलाइ गर्ने छुट पटक्कै छैन।
यो गम्भीर आपतकालीन विषयपछि अब समाजका ती वर्गहरूतर्फ ध्यान दियौँ जसलाई यो मौसमले सबैभन्दा बढी असर गर्छ।
साना बालबालिका, वृद्धवृद्धा र पहिले नै बिरामी भएका व्यक्तिहरू गर्मीको सबैभन्दा ठूलो मारमा पर्छन्। उहाँहरूलाई समय समयमा पर्याप्त पानी दिइराख्ने, सुपाच्य र हल्का खाना खुवाउने तथा कडा घामबाट पूर्ण रूपमा सुरक्षित राख्ने हाम्रो सामूहिक जिम्मेवारी हो। यसमा हामी सबैले विशेष ध्यान दिनै पर्छ।
समग्रमा भन्नुपर्दा ससाना कुरामा ध्यान दियौं भने यो गर्मीलाई हामी सजिलै जित्न सक्छौं। प्रशस्त पानी पिउँ, घामबाट बचौं र शरीरलाई शीतल राखौं। स्वस्थ रहौं, सुरक्षित रहौं। तर जाँदा जाँदै एउटा कुरा सोच्नुहोस् त, विश्वव्यापी रूपमा हरेक वर्ष तापक्रम यसरी नै लगातार बढिरहँदा के हाम्रा सहरहरू र हाम्रो जीवनशैली भविष्यका अझै भयानक गर्मी सामना गर्न साँच्चै तयार छन् त?